दर्शकबिन, मनोज चौधरी भाइले अटो चलाएर तल जानुभएको छ, फर्कँदै हुनुहुन्छ। उहाँले हातै ब्रेक लगाएर आफ्नो गाडी रोक्नुहुन्छ, प्यासेन्जरलाई भन्नुहुन्छ कि म सक्दैन है तपाईँहरूको सामानहरू उठाउन, तर त्यति बेला उहाँहरूले अरू कसैलाई सहयोग माग्नुहुन्छ। र यस्ता जो शारीरिक रूपमा अशक्त र बौद्धिक क्षमताले भरिपूर्ण युवाहरूलाई पक्कै पनि राज्यले सम्मान गर्नेछ। विभिन्न स्थापनाका कालमा यस्ता मनोज चौधरी जस्ता व्यक्तिलाई खोजी खोजी राज्यको चाहिँ सम्मानका कार्यक्रममा भागीदार बन्नुहुनेछ। आज यो शरीरको तल्लो भाग नचले पनि उहाँको बौद्धिक क्षमता चलायमान छ। दर्शकबिन, आत्मनिर्भरताको लागि आफ्नो लागि आफै जिउनुपर्छ भन्ने अटुट सङ्कल्पको साथ आज अटो चलाएर बसिरहनु भएको छ। उहाँले आफ्नो गाडीलाई हातबाट ब्रेक लाउनुहुन्छ, किनभने खुट्टा चल्दैन। दर्शकबिन, दुवै खुट्टा गुमाइसकेपछि, शरीरको कम्मरभन्दा मुनिको भाग गुमाइसकेपछि अब जिउने आधार कसरी बनाउने त भन्ने हिसाबले उहाँले चाहिँ आत्मनिर्भरताको लागि आफू सक्षम भइयो भने मात्र आत्मनिर्भर बन्न सकिन्छ भन्ने उदाहरणको पात्र मनोज चौधरी भाइ। भाइ नमस्ते।
नमस्ते दाइ।
हजुरको यो शारीरिक अवस्था तल्लो शरीर नचल्ने कसरी भयो?
यो गाडी एक्सिडेन्ट भएर, बस एक्सिडेन्ट भएको थियो लम्की भन्ने ठाउँमा। लम्कीभन्दा 2 किलोमिटर अगाडि त्यो बडीचौर भन्ने ठाउँमा गाडी पल्टेर यस्तो भएको।
गाडी एक्सिडेन्टबाट त्यो एउटा अकल्पनीय क्षण बन्यो तपाईँको। तपाईँले शरीरका अङ्गहरू गुमाउनु भयो, तल्लो शरीर नचल्ने भयो होइन, बेडमा छटपटी छटपटी बस्दा बस्दा तपाईँलाई बोर भयो।
एकदमै धेरै बोर भएर अनि पहिला हुलचेयरमा मात्रै निक्लिन्थेँ बाहिर, म हुलचेयरमा निक्लिँदा बेडसोल हुन थाल्यो। अनि बेडसोलबाट फेरि काठमाडौँ पोखरा हस्पिटल गएर घाउ सन्चो गराएर, बेडसोल घाउ सन्चो गराएर अनि 1 वर्ष रेस्ट गरेर अनि बल्ल अटो निकालेको।
एक वर्ष बेडमै पल्टिनु भयो होइन,
घाउ सन्चो गराउँदासम्म हस्पिटलबाट घर फर्केपछि 1 वर्ष बेड रेस्ट गरेर अनि छालाहरू अनि बस्ने ठाउँको छालाहरू बलियो भएपछि बल्ल अनि अटो चलाउन लाग्यो। त्यही पनि हुन्छ कहिले कसो घाउ।
कसरी सोच्नुभयो यहाँले चाहिँ यो अटो चलाएर जीविकोपार्जन गर्छु, आत्मनिर्भर बन्छु भन्ने?
अब सिप चाहिँ अब र पहिला राम्रो थियो रे, सिपको लागि त जे पनि काम गर्थेँ मैले, जे पनि काम गर्थेँ। अनि गाडी चलाउनेको ऊ फेरि हब कसरी आयो भनेपछि अब पहिलेदेखि खुट्टा नभएपछि हात खुट्टाले गर्ने काम गर्न सकिएन। अनि त्यसपछि त्यही अटो निकाल्छु, अटो चलाउँछु भन्ने सोच बनाएँ। अनि त्यसपछि अनि अटै चलाइरहेको छु।
आज यहाँलाई घोराही 16को स्थानीय सरकारले सम्मान पनि गर्यो होइन। यस्तो आधी शरीर नचल्दा पनि अटो चलाएर आफ्नो परिवार अथवा चाहिँ आफ्नो औषधि उपचारको खर्च जुटाउन सक्नु भएको छ, त्यही भएर वडा सरकारले तपाईँलाई सम्मान गर्यो होइन। यो सम्मान कस्तो लागिरहेछ?
यो सम्मान ठिकै त एकदम राम्रो गर्नुभएको, हौसला दिन खोज्नु भएको होला। हौसला छ, मनभरि हौसला छ, अब केही गर्छु भन्ने अठोट छ। अब मलाई देखेर अरू कसैले पनि आइदियोस्, सँगसँगै चलाऊँ अटो चलाऊँ भन्ने मान्छे अब होइन छन्, सहयोगीहरू पनि गर्छन्। अब मान्छे हाल्न सक्दैन म आफै, बुलबुले सहकारी यातायातको मार्फतमा दर्ता छ यी होइन, दर्ता गरेको छु। त्यहाँको बुलबुलेका अरू अटो ड्राइभरहरूले पनि मान्छे हालिदिने, अनि मान्छेले हाल्न नसकेको, मैले हाल्न नसकेको सामानहरू हालिदिने बुलबुलेका अटो ड्राइभरहरूले सहयोग गर्नुहुन्छ। अनि कहिले कसो केही अपर पऱ्यो भने, अब झर्न परिहाल्यो, कतै जान परिहाल्यो भने पनि फोन गरेर आउनुहुन्छ। के अरे बुलबुलेको साथीहरू, अटो चालक साथीहरू आउनुहुन्छ,
बुलबुले यो अटो व्यवसायी समितिका साथीहरूले यहाँलाई सहयोग गरिराख्नु भएको छ।
मान्छे हाल्ने यताउता गरिदिने सहयोग गर्नुहुन्छ।
यहाँको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा मम्मी, म, एउटा काका बुवा हुनुहुन्छ।
काका बुवा हुनुहुन्छ, मम्मी हुनुहुन्छ। के गर्नुहुन्छ मम्मी र काकाले?
मम्मीले होटल व्यवसाय चलाउनुहुन्छ, सानोतिनो होटल छ, त्यही रक्सी बनाउने, आफ्नै होटलमा घरमै रक्सी बनाउने, घरमै बेच्ने गर्नुहुन्छ।
भने सानो व्यवसाय घरमै गरिराख्नु भएको छ नि उहाँहरूले, र तपाईँले आफ्नो लागि आफै गरिराख्नु भएको छ।
मैले आफ्नो लागि आफै गरेको।
कस्तो कहिलेकाहीँ अप्ठ्यारो हुँदैन? दिशा लाग्दा पिसा लाग्दा कसरी झर्नुहुन्छ त बाटोमा?
बाटोमा त झर्ने कुरै आउँदैन। के अरे घरबाट बिहान टोयलेट गएर निक्लेपछि एकैचोटि साँझ आउने हो। अब साँझ कहिले कसो अब बिहान रेगुलर टोइलेट हुँदैन, अब 2 दिन बिराएर 3 दिन बिराएर एकचोटि हुन्छ, त्यसैबाट गर्ने हो।
पछि रेगुलर टोयलेट हुँदैन, त्यस्तो अप्ठ्यारो हुँदैन नि?
त्यस्तो अप्ठ्यारो हुँदैन। र पिसाब चाहिँ अब पुलिस क्याथेटर र युरिन ब्याग छ।
तपाईँ जस्तै अपाङ्गता भएका व्यक्तिहरूलाई तपाईँको जत्तिकै शरीर नचल्ने, तल्लो शरीर तल्लो भाग शरीर नचल्ने, हात खुट्टा नचल्ने, हात र शरीर चल्ने साथीहरूलाई के चाहिँ सल्लाह दिनुहुन्छ त यहाँ?
हात र शरीर चल्ने साथीहरूले आफूले आँट गरेको आँट नमारौँ, आँट गरौँ, आँट गरेपछि सकिन्छ काम गर्नको लागि। अब यो अटो व्यवसाय मात्रै होइन कि अरू कुनै काम गर्ने बेला पनि एउटा आँट चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
यहाँसँग अरू क्षमताहरू के छ?
अरू क्षमताहरू अब गिदाउने त छैन, गिदाउने मुक्तक भन्ने यताउति गर्ने त क्षमता कहिले पनि आएन मलाई यस्तो गर्न। तर पहिला राम्रो हुने बेला डान्स चाहिँ गर्थेँ मैले।
यहाँले श्रम र सिपलाई महत्त्व राख्नुहुँदो रहेछ। श्रम र सिप भयो भने मानिसलाई जिउने आधार बन्छ भन्नु, के के सिप सिक्नु भएको छ यहाँले?
मैले अब सर्वप्रथम त बाइकको पनि हल्का फुल्का आउँछ, अनि अस्ति भर्खर व्हिलचेयर मर्मत तालिम गरियो नवजीवन अपाङ्ग संस्थामा। अरू अब अरू गर्न त अब गर्न आइपरेपछि म गर्छु भन्ने आँट जे पनि छ। एकचोटि न सक्सेस नहोला, दुईचोटि न तिनचोटिमा सक्सेस त हुन्छ।
भनेपछि यहाँले हुलचेयरहरू मर्मत पनि गर्नुहुन्छ, आवश्यकता पर्यो भने हुलचेयरको चाहिँ एउटा वर्कसप खोलेर यहाँले बसेर चाहिँ हुलचेयरहरू निर्माण गर्न सक्नुहुन्छ।
सक्छु, व्हिलचेयर निर्माण गर्न सक्छु, व्हिलचेयर आफै निर्माण पनि गर्न सक्छु, तर सामान हुनु पर्यो।
दर्शकबिन, त्यो काल दिन जहाँ एक्सिडेन्टमा पर्नुभयो लम्कीमा, आज उहाँले आफ्नो यति बलियो शरीरलाई, यति कुशल शरीरलाई, स्वास्थ्यलाई आज त्यो दुर्घटनाले उहाँको जीवनमा प्रजापात लियो र उहाँ अविचलित भएर उहाँले सिप सिक्नु भएको थियो र त्यो सिपलाई सदुपयोग गर्न आज दुईटा खुट्टा नचल्दा पनि आज अटो चलाएर आफ्नो औषधि खर्च जुटाइराख्नु भएको छ। यी महान मनोज चौधरीलाई लाइक, कमेन्ट र सेयर गरेर यहाँहरूले पक्कै पनि सम्मान गर्नुहुनेछ। हजारौँ लाखौँ अपाङ्गता भएका व्यक्तिहरूलाई हौसला प्रदान गर्नेछ दर्शकवृन्द।